आम्मामा, यस्तो घाम आइरहेको छ बिहानको। बादलले अलिअलि छेलिदिएको छ कि। आकाशतिर पनि बादलै छ। अहिले एकछिनमा माथि गएर देखाउने छु है तपाईँहरूलाई। अहिले बेडरुमदेखि यसो हेरेको त घाम पुरा आइरहेको रहेछ रुमभित्र कि, उज्यालो भइरहेको थियो। अन्त यसो खिचिदिएको, तपाईँहरूलाई देखाइदिएको एकदम बिहानको। बेडरुम यस्तो देख्छ। कस्तो उज्यालो भयो। यो नेचुरल अहिले त आमाम पुरा घाम उज्यालो भइरहेको छ नि। क्यामेरामा चाहिँ यस्तो देख्दो रहेछ। पुरा उज्यालो भइरहेछ अहिले त न एकदम। यस्तो उज्यालो छ। उज्यालो भइरहेछ नि। हेर्नुहोस् न, अब माथि आइपुगेछ घाम। म माथि पूजा गर्यो अहिले, अब पूजा गरेर निस्केको। यस्तो रुममा त भित्र पुरै उज्यालो, यस्तो हेरेको त घाम टन्नै लागिरहेको रहेछ हो। दिन पनि ठिकै छ यता त, अलिक यता आकाश चाहिँ राम्रै छ, अलिक उता उता चाहिँ बादलले घाम अलिअलि छेलेको होला कि, अन्त यस्तो छ। नत्र रन भएर आउँछ नि आँखा जिउै पोल्ने गरेर घाम त। आज अलिक ठिकै छ यतिको। हेलो, गुड मर्निङ, नमस्ते। यहाँ चाहिँ त्यति साह्रो ठन्डा चाहिँ छैन, तर अब उठाइ त त्यही अब 6, 6:30तिरै उठ्नु पर्यो। त्यति भइहाल्दो रहेछ अब। साह्रै छिटो उठेर पनि के गर्नु र फेरि हो, केही काम त छैन। त कुखुराहरू पनि अब चारो दिनुपर्छ गएर कुखुरालाई। यस्तै छ अब बिहानको मेरो यस्तै हुन्छ यता चाहिँ। यो मेरो जामुनको बोट कि टुप्पा काट्नु ला काटिदिएको थिएँ। मुनि आगो जलाउँदाखेरि त, यहाँ आगो जलाउँदा त यता आधा पाटा त डल्लै नै उ भइरहेको छ। अब यो पो के हुन्छ कि जस्तो लाग्दैछ, मर्छ कि न अब जाग्छ। मरिदियो भने त बिस्वाद हुन्छ नि। आम्मामा, कस्तो पारो गरेको थियो। अब त अब उँधो जानुपर्छ किचनतिर। गुड मर्निङ आमा। न त आन्टी अब यता ग्रास वाक गर्दैछ पूजा गरेर। रकी यहाँ बसिरहेको छ। मिकी पनि पर चौकी मुनि घाम तापिरहेको छ यिनीहरू। अब म चाहिँ अब कुखुराको चारो दिन जान्छु। हिजो भात बसाइरहेको थियो यसमा। हिजो बेलुका पनि दियो, हिजोदेखि ड्याम्मै बनाइदिनुपर्छ कि त्यहाँ ढुक्क हुन्छ। ल, चारो पनि दियो अब। कुखुराको चारोहरू पनि दियो सबै।
अब चिया खानुपर्छ है। सबै यस्तो बाँझै छ अब बारीहरू पनि। हेर, आम्मामा। ल। अब चिया खानु पर्यो। आम्मामा, घामले हेर्नुहोस् न यस्तो अन्त। पुरै हुन्छ। अब चिया खानु पर्यो। हवस् त, लिएँ है चिया। हवस् त, अब चिया खाइहाल्नु पर्यो। अब यिनीहरूलाई पनि बिस्कुट दिइहाल्नु पर्यो। पहिला मिकीलाई पहिला। ल, मिकी माचो। ऊ यहाँ, यहाँ छ नि। ल। ल, मिकी। उता एकछिन माथि गाडी साइड गर्नु जानु पर्यो। आज ठुलो छोरी ज्वाइँहरू आउँछ अरे कि, त्यो माथि गाडी फेरि घुमाउनु अलिक उयो हुन्छ। मैले बिचैमा राखिदिइराखेको थिएँ गाडी, त्यो गाडी अलिक साइड गरिराख्नु पर्यो। ल, माथि कोपरेटिभ गएर सानो एउटा चिज लिएर आउनु पर्यो। ओ, गाडी अलिक बिचमा छ कि, अलिकति साइड गरिदिइराखिदिनु पर्यो। पहिला यता हेरौँ है त। लु, यताको घाँसहरू पनि सबै काटेको छ। यहाँ पनि अहिले फुलहरू पनि ठिकै, अहिले त चिटिक्कै छ अहिले त दिदीको घर पनि। औ राम, के गर्दैछौ? हँ? के चाहिँ? फाँडेको? ए, यहाँ फाँड्दो रहेछ नि। त्यो हल्दीहरू फारेर छोपेछ है? त्यो पनि ठिक गरेछ। त्यहाँको हल्दीहरू सबै काटेर छोपेछ यस्तो। घाँसहरू फाट्दा रहेछ अहिले। अहिले यहाँ चिटिक्क पारिरहेछ। सफा गरिरहेछ। ऊ भाइ बस्ने चाहिँ यहाँनिर हो, ऊ राम भाइ चाहिँ यसमा बस्छ। सबै यस्तो चिटिक्कै पारिदिइरहेछ। ल त, ल चिटिक्कै छ सबै। हो, गाडी अलिक साइड गरिदिइराख्नु पर्यो। मेरो यो पार्किङ बनाएको यस्तो हालत यस्तो छ बिचरा। पुरा कम्ती खर्च गरेन यसमा मैले, अन्त गाडी राख्ने बनाएको, खै ठिकै भयो। यस्तो छ। कोअपरेटिभमा सिसी क्यामेरा पनि यस्तो लगाइरहेछ। फर्केको अब सानो पालियो। बारीहरू सबैको यस्तै रहेछ बाझै अब त। बाटोतिर त्यो सब्जी बेच्नेहरू पनि सबै बन्द। सब्जी छैन होला कि यति बेला। अन्त दोकानहरू पनि कोही हुँदैन। यस्तो हुन्छ। यो फुल चाहिँ मजाको देख्छ, मलाई साह्रो मनपर्छ यो चाहिँ। छाता पो लाउँदैछ त। एहो, आयो, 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 आयो। मेरो नातिनी आयो। खै? आइज। ल। सामान अरू थियो अन्त। भनिरहेको थिएँ नि मैले माथि।
ढाड पो दुख्यो बोक्दाखेरि। 5 केजी बोकेछु नि मैले। हँ? एउटा हातमा 5 केजी
आइपुग्यो उनीहरू पनि। पनि आइपुग्यो। तिनजना। झोलै झोलाहरू मात्रै अन्त आम्मामा, कति छ र?
होइन, उता खायो नि, उता डम्फुमा खाजा बिहान। त्यही त, हामी त लुगा पनि छोडेको गरम भयो।
ल, आज मटन, दाल, रामभेँडा अचार खाएको, यता माको भेज सब्जी, अचार, अन्डा, दाल। ल त अब खानुपर्छ अब। हवस् त, लिएँ है।
स्मेल हुन्छ। एउटा स्मेल हुन्छ।
त्यसमा एउटा मन परेन त्यस्तो। अन्डा खाने मिनाजी? पुरै खाने ल।
सबैजना आफ्नो आफ्नो भएर लिनु।
हाम्रो म त झन् दुईपट्टि देखेको हो कि, उता अजमेरको पनि देखेको,
केही परेन। त्यही भएर
चुङमुङको पनि देखेको, भाजाको पनि देखेको हो।
किन खाएको?
त्यही त।
त्यही भएर चाहिँ मलाई हेलिप्याडको चाहिँ टाउको दुखाउनै थिएन।
त्यो अब
उति हट्यो, हेलिप्याडको पनि अब नाम गर्छ।
त्यही त, आजकल अब यो म त मोबाइलमा त्यो खालि त्यो मात्रै आइबस्छ मेरो कि।
मोबाइल चाहिँ आफ्नै घर फ्यामिलीमा सबैको भएको।
हुँदो रहेछ।
अहिले हेर्नु त अन्त यत्रो
त्यो हेलिप्याडको भयो भने त त्यो आम्चुङलाई अलिकति दियो हो।
के नगरिकन सिधै नाम गर्छ। के चाहिँ दिनु नि?
होइन, बेच्यो भने नि।
अँ, बेचेपछि त अब अलिकति के
दिन्छ।
होइन, जाँदा ओर्दा किन त्यहाँ जाँदा हेरेकै छ, अरू केही पऱ्यो भने हेरेकै छ।
त्यो होइन, पापाले चाहिँ जमिन घर बेचेर भन्दैछ, आफूलाई पुग्दैन होला।
बेच्यो भने
पुग्दैन होइन, ठिकै छ, बेच्यो भने के दिँदा हुन्छ।
खाना पनि खायो।
तपाईँले भन्यो नि।
रकी, रकी।
भएर त घरमा यत्रो कुकर हुन्छ अन्त। यहाँनिर टोक्ला दिनु।